मैले चाहिँ मेरो छोराछोरी लिएर स्कुल आइसकेँ क्या। छोराको पारा यहाँ यस्तो छ त, सानो पोज देऊ, पोज देऊ न खोइ। ए त्यस्तो हो, यस्तो। ओ my God, छोरी पनि
सुँगुर हालिदियो। त्यही खा गरेर म त चलेको देखेर म त माछाले पो खाएँ। म त मऱ्यो कि क्या भने माछा हालेर रहेछ यहाँ, मुङ्ग्री माछा।
ओ माछाहरूले तानेको।
बिहान बिहान कुखुरा खोल्न लागिरहेको छ। चप्पल छुट्यो।
साथीहरू, चट्ट मैले चुला चाहिँ खिचिसके, चुला चाहिँ लिपिसकेको छु। अनि यहाँ यिनीहरूले फोटो खिच्नु भनेर हैरान गरेको छु।
हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी भ्लगमा। म चाहिँ धेरै दिनपछि आइसकेको छु तपाईँहरूमाझ नयाँ भ्लगका साथमा होइन। अनि आज चाहिँ म कति धेरै दिनपछि आएको छु साथीहरू होइन। धेरै दिन भन्नाले भइसक्यो हप्ता दिन जति, हप्ता 10 दिनै भयो कि क्या हो साथीहरू। अनि म चाहिँ अब यो ग्यापिङ हुनुको कारण मेन कुरा चाहिँ स्कुल गइरहेको हुन्छु होइन। अनि त्यो भिडियो कति देखाउने, अब त्यो स्कुलमा फेरि भिडियो नै गरिरहनु पर्ने पनि टाइम हुँदैन होइन। त्यसमा के भन्छ मिल्दैन पनि क्या, अब कति स्कुलमा भिडियो गर्नु होइन। अनि फेरि पढाउनु गएको सोच्ला नि, पढ्न गएको हो, छोरालाई पढाउनु गएको, पढ्न बानी गराउन गएको। अनि म चाहिँ स्कुलमा गइरहेको हुन्छु साथीहरू। अनि बिहान त्यही खाना बनाएको ओरेको भिडियो कति हाल्नु भनेर मैले हालिरहेको थिइनँ। अनि आज चाहिँ फेरि खानै बनाएको भिडियो हाल्नु थालेँ, खानै बनाइरहेको। अब म यहाँ आज चाहिँ बाहिर चुलोमा पकाइरहेको छु होइन। अब ग्यासको सर्टेज छ, थाहा छ कि छैन साथीहरू तपाईँकोतिर ग्यास सर्टेज छ कि छैन? हाम्रोतिर ग्यास सर्टेज छ। अनि त्यो भएको ग्यास त पुऱ्याउनु पऱ्यो नि त। अनि पाएन भने भोलि पर्सि फेरि दाउरा त टन्नै छ, पानी नपर्ने बेलामा त, पानी नपर्ने बेलामा, हावाहुरी नचल्ने बेलामा त बाहिरै पकाउनु पर्ने पर्यो साथीहरू। बाहिरै पकाउँदा पनि ठिक हुन्छ, दाउरामा पकाउँदा ठिक हुन्छ। त्यसैले म चाहिँ अहिले पानी नपर्ने बेलामा, हावाहुरी नचल्ने बेलामा चाहिँ बाहिरै पकाउन थालेँ, किनकि ग्यासको बचत गर्नु पर्यो। ग्यास चाहिँ पानी पर्ने बेलामा, हावाहुरी चल्ने बेलामा आगो बल्न दिँदैन त, त्यतिखेर ग्यास प्रयोग गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर मैले चाहिँ आज पनि चुलोमै सुरु गरेँ खाना चाहिँ होइन। अनि म चाहिँ उठेको 5 बजी हो, तर त्यही हो नि, बालबच्चा छ, यता लान्थाङ मुन्थुङ गर्दा ओर्दा यतिखेर खाना बसालेको छु होइन। यहाँ चाहिँ मैले दाल बसालेको छु। अनि यहाँ चाहिँ मैले बाख्रालाई कुँडो हो साथीहरू, यो चाहिँ तताइदिएको, राति नै उ गरेको कुँडो, कट हो, कट रक्सीको कट हो। अनि यो चाहिँ राति नै उठाइदिएको थियो, सेलाइसकेको थियो। अनि फेरि अहिले के गरे तताइदिएको के खानालाई अलिक मन तातो भयो भने खान्छ बाख्राले पनि। अनि मेरो के भन्नुहुन्छ भने साथीहरू, म चाहिँ हिजो स्कुल गएको थिएँ, आउँदाखेरि त बुवाले सबै गहुँ त कटाइदिइसक्नु भएछ, मेसिनले गहुँ त कटाइदिइसक्नु भएछ, मेसिनले सबै भुसा त बारीभरि छ साथीहरू। अनि त्यो मेसिन बिग्रेर होला बालै छोडेछ क्या, कति ठाउँमा त बालै, अब के गर्नुलाई त बिस्नु टिप्नु जानुपर्ने भए। अनि खाना पनि बनाउँदैछु होइन। अनि त्यो टिप्नु पनि जानु पऱ्यो, एक्लो मान्छे के गर्नु के के गर्नु, खाना पनि छिटो छिटो बनाउनु पर्ने छ, ठुलो फुच्चालाई पनि सन्चो नभए जस्तो छ साथीहरू होइन। अनि गहुँ चाहिँ हिजो पुरै कटाइदिइसक्नु भएछ। घरमा मान्छे भएको जस्तै भने पनि बुढापाका मान्छे भएको भनेको छुट्टै हुन्छ कि साथीहरू। अब बुवाले हिजो गहुँ कटाइसक्नु भएछ। अनि उडाउनलाई चाहिँ त्यो गहुँमा अलिअलि त्यो ओसिएको छ, अस्ति पानी परेको थियो नि त, अनि ओसिएको थियो त्यो गहुँ, अनि त्यो राम्ररी धुलो गएन क्या, उडेन, अनि उडाउनु पर्ने रहेछ। अनि मैले हिजो स्कुलबाट आएर चाहिँ फटाफट त्यो गहुँ उडाएर थन्काइदिएको, थन्काइदियो भन्नाले बोराहरूमा हालेर राखेको छु। घाम अलिक मजाले लाग्यो भने सुकाइदिएर अनि त्यसपछि बोरामा हाल्नुपर्ने हुन्छ साथीहरू। अनि मेरो चाहिँ उता आलो सुखाल्नुपर्ने पनि भएको कि साथीहरू। अनि म चाहिँ यहाँ फटाफट खाना बनाएर एकछिन भन्यो भने आलो सुखाल्नु जानु भ्याएँ भने है साथीहरू, भ्यायो भने आलो सुखाल्नु जान्छु, होइन भने अब भ्याउँछ कि भ्याउँदैन, स्कुल जाने बेला भइहाल्छ, कति छिटो 9 बज्छ। अनि हतार हतार हुन्छ क्या साथीहरू। अनि उता मेरो बुहारीले चाहिँ उता दिदीहरूको चाहिँ उता इनारभन्दा उतापट्टि काट्दैछ, बुहारी चाहिँ उता घरमा आएकी छिन्, एक्लै काट्न थालिरहेकी छिन्। अब सघाउनु जाउँ भन्यो भने आफू एक्लै मान्छे यता पनि गर्नै पर्यो, अब कता जाने कता जाने, अब के गर्ने के गर्ने साथीहरू।
केही नगर्ने, पहिला चाहिँ खानै बनाउने साथीहरू। अब हेरौँ के के हुन्छ। पहिला चाहिँ खाना रेडी गर्नु पर्यो, बच्चाहरूलाई स्कुल जानुपर्छ। खाना खाजा चाहिँ आज के पठाउनुलाई, हे भगवान् खाजा के पठाउनु भनेर नि दिन बित्ने भयो मेरो चाहिँ।
मैले चाहिँ मेरो छोराछोरी लिएर स्कुल आइसकेँ क्या। छोराको पारा यहाँ यस्तो छ। छोरी छोरा हेर त, पोज देऊ त सानो, पोज देऊ, पोज देऊ न खोइ। ए त्यस्तो हो, यस्तो। ओ my God, छोरी पनि लु, छोरी पनि छिटो, ओ बाउ छोरी नै लु छिटो। ओ my God, good boy.
म चाहिँ बाबुहरू लिएर स्कुल आइसकेको छु साथीहरू, खानासाना खायो अरे होइन।
यहाँ चाहिँ भर्खर विद्यार्थीहरू आउँदैछन् होइन। हेलो शिवानी। ए अहिले त्यो देखाएपछि उसलाई त्यो पैसा चाहियो। के लिएर आएको? ओइ ओइ ओइ, यो खान लागेको हो? कहाँबाट ल्याएको भन्न? मामुले? त्यो नखाने है, बुझ्यो नि, ज्वरो आउँछ है।
आज चाहिँ साथीहरू मेरो छोराले हाँसी हाँसी बाई बाई भन्यो क्या, नत्र भए आउन के अरे जहिले रुन्थ्यो, आज चाहिँ हाँसी हाँसी बाई बाई भन्यो। म चाहिँ अब आउँदैछु, अब एकछिन यता जानुपर्ने हुन्छ। म चाहिँ यहाँ कपडा सिलाउन सिकिरहेको छु होइन। आज चाहिँ हामी दुई आमाजु बुहारी हिँड्यौँ घुम्नतर्फ। यता भिडियो बनाएको क्या दिदी। घुम्न हिँड्यौँ हामी बलुवा खोलातिर, यता बलुवा खोला, यता आमाजु बुहारी घुम्न हिँड्यौँ बलुवा खोलातिर। ए अनि त्यो कति फोहोर छ कि फारम बनाएको, ए कुखुरा फारम पो बनाएको रहेछ साथीहरू, दुङदुङती।
ऊ कुखुरा गनाएको। उतै हुँदाखेरि मेरो छोरीले पढाएको थिए।
उहाँ पर चाहिँ बुद्ध पाठशाला स्कुल छ साथीहरू। मेरो छोरा चाहिँ सबभन्दा पहिला यही स्कुलमा पढ्थ्यो, अनि अहिले चाहिँ यस्तो विकसित भइसकेको रहेछ है। हुन चाहिँ म चाहिँ यहाँ कति कति वर्षपछि आयो होला, 4-5 वर्षपछि आयो होला, 6-7 वर्ष भयो पछि आएँ साथीहरू। बुद्ध पाठशाला स्कुल यस्तो परिवर्तन भइसकेछ, बाहिरैबाट हेर्दा परिवर्तन, भित्र झन् परिवर्तन भयो होला।
अहिले त दुईवटा तिनवटा गाडी छ।
3टा गाडी भइसक्यो। ए हामी चाहिँ यहाँ सुँगुर फारममा सुँगुर हेर्न आएको साथीहरू। गेटमा पो ताला बन्द रहेछ। माछा पनि देखाएको छ चित्र, माछा पालन पनि छ क्या, माछा पालन फार्म।
सुँगुर रहेछ त
ए बच्चाहरू रहेछ त उहाँ पर,
सुतिरहेको छ सुँगुरहरू।
बाख्रा पालन पनि रहेछ त, सबै थोक गरेर रहेछ त। वाह च्वाचेहरू कत्रक कत्रक सुतेछ। 1 2 3 4 5वटा त यहाँ मात्र
गर्न
बनायो। यता अरू पनि होला, हेरौँ। खै त्यो केटा हो, केटा रहेछ नि, के को केटी हुनु दिदी, के मान्छे केटा रहेछ। ए यता त बेरेको रहेछ है क्या, हेर्नु पऱ्यो भनेको त। हेर न त यहाँ हो सबै सुतेर बस्या पाटे पिङ्रे। अरू त खाली छ, खाली छ दिदी अरू त, यहीहरू मात्र माउहरू हो क्या रे यिनीहरू त।
हो, उता रहेनछ,
उता छैन, खाली छ। अनि उहाँ बच्चाहरू उहाँ देखाएको थियो,
कहाँ रहेछ बच्चाहरू?
उहाँ देख्नु भएन, उहाँ हिँडिरहेको त, चरिरहेको त दुइटा।
सुँगुरको बच्चाहरू।
अँ दुइटा उहाँ चरिरहेको, उता उहाँ कुखुराभन्दा उतापट्टि त्यो
ए हो त, त्यो त ठुल्ठुलो भइसकेछ
बच्चा हेर्न आएको मान्छे नै छैन साथीहरू,
एउटा डाँगा हो क्या, एउटा छाउरी हो क्या जस्तो लाग्छ।
केही ल्याएन, के खानु आएको, केही ल्याएन। सुतेको सानले सुते।
सुँगुर पनि रहेछ है।
मरेको सुँगुर हालिदिए, त्यही खा गरेर। म त चलेको देखेर म त माछाले पो खाएँ, म त मऱ्यो कि क्या भने माछा हालेर रहेछ यहाँ, मुङ्ग्री माछा है, फोहोरै खाएर गर्ने रहेछ।
ओ माछाहरूले तानेको
तट यो माछा त कसरी खानु होला त यो माछा।
त
ओहो,
यस्तो सबै मरेको कुकुर त भन्दो रहेछ मान्छेले, यो मुगी माछा त नखाने भनेर।
आफ्नो केटाकेटी फेरि त्यही नै अलिक हुँदो रहेछ, त्यही नै बोसो भन्नाले काँडा नहुने रहेछ, अनि बच्चाहरू त्यही मन पराउँछ।
त्यही नै बोसो हुन्छ, काँडा हुँदो।
के गर्नु आमा, यसरी पाल्दो रहेछ। सुँगुरको गु खुवाएर बुख मर्या।
सुँगुरको गु पनि के अरे मरेको सुँगुर पनि
सुँगुर मात्र खुवायो त भने नि मरेको कुकुर सुकुर सबै हालिदिन्थ्यो होला। सुँगुर त बरु मासु खाने नै चिज हो।
हालिदिँदो होला नि। हो त, यहीँबाट सुँगुरको गु बगाइदिँदो रहेछ है, नाला बनाएर रहेछ, लोता त पर जाँदो रहेछ।
सुँगुरको गु चारो नै यही।
यता चाहिँ सबै सुँगुर बस्ने घर त।
लु हाम्रो दिदी हेर्दै हिँड्नु भएको। अब कुखुरा पनि पाले, अब लोकल कुखुरा। भित्र चाहिँ पस्न नपाइने भयो, हामी मान्छे हुनु भएन, बाहिर बाहिर हेऱ्यो।
यो बाहिर बाहिर हेर,
अब जाने त होला नि, सुँगुर तुँगुर रहेनछ, मान्छे पनि छैन, सुँगुर पनि यता माउ मात्र देख्छु।
मान्छे छैन। अब सोधौँ भने कसलाई सोधौँ,
लु मेरो सल पनि उडायो त,
दुईवटा त रहेछ
बेच्ने हो कि नबेच्ने हो?
है।
किन्न पाए त ठिक्कको रहेछ है दिदी, सस्तोमा दिए त
सताउँदै त ठिकै ठिकैको रहेछ, सोध्नुपर्छ,
ठिक्कको रहेछ। चारो खाने बेला चर्ने बेला ठिक्कको भएर रहेछ। कसलाई पो सोध्ने त नि, सोध्नुपर्छ त।
मान्छे छैन, कसलाई पो सोध्नु।
त्यही त, कसलाई पो सोध्ने। जाऊ। एक्जिट भयौँ साथीहरू हामी अब एक्जिट। यहाँ घर पनि टक्क बनाएर रहेछ, बस्नलाई होला पक्का घर बनाएछ। ओ फारममा मान्छे को होला? फारममा चोर पस्यो पस्यो भन्नुपर्छ अब। चोर चाहिँ हामी आफै हो, हेर्न लागेको। साथीहरू म चाहिँ यहाँ एक राउन्ड फिल्ड घुमेर पनि आइसकेको छु। यहाँ चाहिँ म के अरे सिलाइ सिक्ने ठाउँ यही हो, मेरो मेसिन चाहिँ यो हो। यहाँ एउटा दिदी आउनुहुन्थ्यो, आउनु नै भएको छैन। हाम्रो सिलाइ सिकाउने दिदी पनि आउनुभएको छैन, सायद आएर पनि गइसक्नु भयो कि यो सटरहरू खोलिसक्नु भएको रहेछ, आएर पनि गइसक्नु भयो क्यारे। म चाहिँ ढिलो भयो होइन, म चाहिँ ढिलो भन्नाले म ठिक्क 12 बजे मेरो टाइम हो, म त्यतिखेर आएको छु साथीहरू होइन। सुँगुरको बच्चा खोज्न आएको साथीहरू, सुँगुरको बच्चै पाएन, पाएन भन्नाले बच्चा चाहिँ थियो, मान्छे नै भेटेन। अनि त्यतिकै फर्केर आयौँ। बाबुलाई खाजा पुऱ्याउनु पुऱ्याउनु पनि बेला भइसकेको थियो, त्यही भएर फर्केर आइदिएको। यो हिजो जोतै जोतै गरेको। हेलो साथीहरू, गुड मर्निङ। आज पनि म हिजोको भिडियोदेखि निरन्तरता छु साथीहरू होइन। हिजो चाहिँ एन्ड गर्न पाइनँ होइन, मोबाइल चार्जै थिएन, लाइनै हुँदैन हाम्रो यता। अनि यहाँ चाहिँ मेरो छोरा बिहान बिहान कुखुरा खोल्न लागिरहेको छ, चप्पल छुटेछ एउटा भएको भएर
हाम्रो बस
बस आयो, बाबुको बस हो, बेबीको बस हो, बेबीको बस हो।
बेबीको बस।
अहिले रेडी भएर जानुपर्छ नि होइन, माम पकाएर खाएर होइन। मम्मी चाहिँ गट निकाल्छु अब। चैतमा जाडो हुन्छ भन्थ्यो साथीहरू, बिहान बिहान चिसो चिसो, अस्ति पानी परेदेखि बिहान बिहान जाडो जाडो हुन थालेको छ साथीहरू। म चाहिँ बाख्रा निकाल्नु पऱ्यो, बाख्रा बाहिर निकाल्नु पऱ्यो बाख्रा। अनि के बाबु, के कसको हौ? मम्मीले केही देखेकै छैन, के कसको भन्नु होला अब। कुदायो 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 कुदायो, तान्न तान तान लग्दै आमालाई, उयो समा डोरीमा समा, यहाँ समाउ यहाँ समाउने, अनि आमालाई लग्दै। त्यसले बाख्रालाई चाहिँ बाख्रा सारिदिएँ साथीहरू, बाख्रा सारिदिएँ। अब घरको काम गर्नु मन हुन्छ। त्यहाँ चाहिँ अलिकति आगो लगाइदिनु पऱ्यो, किनकि बच्चा यो बिहान बिहान धुवा लगाइदिनु पऱ्यो बाख्रालाई, बिहान बिहान मच्छर लाग्छ क्या साथीहरू। धुवा त लगाइदिने हो, लाइटर कहाँ राख्यो भन्ने कुरा थाहा छैन। अब यस्तो त हुन्छ। आज चाहिँ चैते दसैँ पनि हो क्यारे साथीहरू, त्यसैले अब घर सफा गरेर घर पोछा लाउनु पर्ने पनि हुन्छ मेरो। म चाहिँ फटाफट अब कामतर्फ लागेँ होइन, भिडियो गरेर मात्र बसेर त हुँदैन काम, फटाफट पहिला काम सकाउँछु साथीहरू। घर चाहिँ मैले चटक्क लाएर सफा गरिसकेको छु साथीहरू। अब चुल्हा लिप्नु पर्ने हुन्छ, फेरि घर पोछा लाउनु पर्ने हुन्छ होइन। अनि म चाहिँ चुल्हा लिप्नतिर लागेँ। अब कस्तो माकुरा पो आएर बसेछ यार माटोमा पनि। चुल्हा त लिप्नै पर्यो, चुलो पापी चुलो। साथीहरू चट्ट मैले चुल्हा चाहिँ चुल्हा चाहिँ लिपिसकेको छु। अनि यहाँ यिनीहरूले फोटो खिच्नु भनेर हैरान गरेको छ, त्यो सानो किरा मारेको छ, अनि चाहिँ फोटो खिचिदिनु रे। अनि म चाहिँ लागेँ घर सफा गर्नुतर्फ साथीहरू, घर पोछा लाउनुतर्फ। म चाहिँ चुल्हा लिपिसकेको छु, अब घर पोछा लाउँछु साथीहरू।
त्यसले 500 रुपियाँ लगाइरहेको छ नि त, मैले त्यही भएर जोड्नु त पर्छ। सुन नि, मेरो कुरा सुन न।
आइसकेको छु म चाहिँ।
390 रुपियाँ भएन, मेरो कुरा सुन। अनि त्यसपछि कति 5 मिनट होइन, अनि 1250 होइन।
यहाँ चाहिँ मेरो पेपर कटिङ भइरहेको छ साथीहरू, पेपर कटिङबाट स्टार्ट भइरहेको छ मेरो चाहिँ।
तिम्रो सिप्पलवाला सिलाउने होइन, सिप्पलवाला सिलाउने 300 अनि 200 रुपियाँ होइन, 1750 प्लस 390 होइन, बुझेन?
यो चाहिँ ब्लाउजको कटिङ हो होइन। मैले यसो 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 गरेर चिनो लगाएर राखेको छु। अहिले दिदी आएपछि देखाउने नै छु। हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ।
2140 भयो के।
के छुट्टी भयो साथीहरू मेरो चाहिँ, अब छुट्टी भयो। यहाँ चाहिँ कौवाहरू यसरी कौवाहरू, यो चाहिँ सरकारी स्कुल हो। सरकारी स्कुलको पनि सबै छुट्टी भइसकेको छ। यो चाहिँ सरकारी स्कुल हो। हाम्रो बाबा चाहिँ उहाँ माथि छ। हामी चाहिँ अब निस्किनु पऱ्यो भनेको। सिक्दाखेरि पनि के नजानेको नजानेको भन्नाले नि खै बुढी भएर होला बुझ्नै गाह्रो भयो साथीहरू, जति सिकाए पनि। आइया रहन्थ्यो नि मेरो त।
हाम्रो दिदी चाहिँ सिक्ने दिदी, सिलाउने दिदी चाहिँ उतैबाट आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ बच्चाहरू लिन जान लागेको, हामी चाहिँ उहाँ जानुपर्ने हुन्छ। साथीहरू, म चाहिँ केटाकेटी लिएर बाबु लिएर घर आइसकेको छु होइन। घर आएर पनि बाख्राहरूलाई पानी दिएर पनि यसरी पगा लगाइदिइसकेको छु बाख्राहरूलाई। दिदीहरूको पनि आइपुग्नु भएको रहेछ, दिदीहरूको बाख्राहरूलाई पनि यसरी पगा लगाइदिइसकेँ होइन। अब गएर जुठो भाँडा खसक खसक मस्काउनु पर्ने हुन्छ साथीहरू होइन। अनि यस्तै चाहिँ कामकाज भइरहन्छ है। यही काम कति देखाउनु साथीहरू होइन। अब चाहिँ म जुठो भाँडा माझ्नु पर्ने हुन्छ, त्यसपछि साँझ पर्छ, साँझको काम गर्नु पर्ने हुन्छ। अनि साथीहरू, म चाहिँ अहिले आइसकेको छु यहाँ आलस उखाल्नलाई होइन। साँझ पर्ख परिसकेको छ। अनि म चाहिँ आलस यति उखाली पनि सकेको छु साथीहरू, मैले देख्न सक्नुहुन्छ यति आलसहरू उखालिसकेको छु। अनि अब साँझ पनि परिसकेको छ, घरमा गएर खाना बनाउनु पनि पर्ने हुन्छ साथीहरू। यस्तै हो गाउँले बुहारीको भ्लग, हेर्दै गर्नुहोला। मेरो कामहरू यस्तै हो, तपाईँहरूलाई दिक्क लाग्ला मेरो भिडियो हेरेर। के गर्नु, मैले दिक्क माने भने मेरो काम नहोला साथीहरू, यस्तै काम हुन्छ मेरो। उफ उफ, अहिले पनि आलसहरू उखाल्दैछु यस्तै। साथीहरू, गाउँले बुहारी चाहिँ लागिसक्यो है रातिको खाना बनाउनु तयारीमा होइन। 7 बजिसक्यो, आज चाहिँ भर्खरै खाना बनाउँदैछु साथीहरू, ढिलो भयो होइन। म चाहिँ अघि राति झपक्क साँझ परेपछि आएको बारीबाट होइन, आलस काटेर। अनि मेरो भात चाहिँ यसरी उम्लिँदैछ, मैले आगोमै पकाइरहेको छु होइन। यसरी टक्क डौमा तसलामा उमालेर पकाएको भातको स्वादै भिन्दै हुन्छ साथीहरू। तपाईँहरू कसले खानुभएको छ यसरी होइन? म चाहिँ आजभोलि चाहिँ दाउरामै पकाइरहेको छु होइन। म आजभोलि भन्नाले के भन्छ, भ्याउने समयमा म दाउरामै पकाउँछु कि साथीहरू होइन। अनि भ्याउने समयमा होस् या पानी परेन भने, हावा चलेन भने चाहिँ म, किनकि मेरो चुल्हा बाहिर छ नि त साथीहरू, अनि त्यही भएर म चाहिँ बाहिर, अनि पानी पऱ्यो भने हावा चल्यो भने त पाक्न दिँदैन, पुरै ऊ भइहाल्छ, के अरे हावाले उडाइहाल्छ के अरे आगो। अनि फेरि यो ऊ पनि भइहाल्छ, के अरे पानी पऱ्यो भने आगो निभाइहाल्छ। अनि अलिक हतार छ भने पनि म पकाउँदिनँ यहाँ बाहिर होइन। अनि त्यही भएर अहिले चाहिँ अब अहिले पनि अलिकति हतारै त हतारै थियो, त्यही पनि मैले भात यहीँ पकाइहालेँ होइन। दाल चाहिँ बिहानकै छ, बाबुलाई दालमा पनि खुवाइदिइहाल्छु, किनकि त्यो सुत्छ अब एकछिनमा। आमा थोक पनि सर्क्यो, सुत्छ एकैछिन, त्यही भएर फटाफट पकाउँदैछु साथीहरू। पाकिसकेपछि त्यसलाई चाहिँ खाना दिइहालेर, दालमा पनि खाना दिइहालेर सुहाइदिन्छु। हुन त आजकल गर्मी भइसकेको थियो है, खाना दाल बिग्रिन्छ कि भनेर भनेको त रहेनछ बिग्रेको, अब त्यही खाना दिन्छु अहिले। अनि हामीलाई चाहिँ आरामले पकाएर खान्छु। अब यसलाई चाहिँ टक्क लाएर भर्स्याउनु पर्ने हुन्छ क्या। भर्स्याउनु भने कतिको जान्नुहुन्छ तपाईँहरूले? आमा, म देखाउने नै छु भर्स्याउने भनेको चाहिँ, भर्स्याउने। हजुर। ओ my God, tree हो। ओ गुड बोय हो नि मेरो आथा।
जाने ए मेला हेर्नु जाने मेला।
आजै हो मेला? आजै पो हो मेला, मेला खेला।
खेलको जाने।
दुई चारवटा आलु चप किनेर ल्याएर त्यो झोल बनाउनु पर्छ क्या।
साथीहरू, मैले चाहिँ खाना बनाइसकेँ अनि लागेँ। मेरो छोराहरू मेला गएको छ, म चाहिँ मेलातिर छोराहरू लिन हिँडेँ। आजको भिडियो।